हेलो साथीहरू, ओहायो गोजाइमास। फेरि आज हामी मिन्नानो निहोङ्गो अन्तर्गत च्याप्टर 4 का महत्त्वपूर्ण मिनिङहरू लिएर आएका छौँ। भिडियो कस्तो लाग्छ अन्तिम समय हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। पहिलो मिनिङ छ ओकिमास। ओकिमास भनेको उठ्नु। पहिलो मिनिङ छ ओकिमास। ओकिमास भनेको उठ्नु, नेमास भनेको सुत्नु। ओकिमास भनेको उठ्नु, नेमास भनेको सुत्नु हो। ओकिमास भनेको उठ्नु, नेमास भनेको सुत्नु। हाताराकिमास भनेको काम गर्नु। हाताराकिमास भनेको काम गर्नु। यसै गरी यासुमीमास भनेको आराम गर्नु अथवा बिदा लिनुलाई के भन्छौँ? यासुमीमास। यासुमीमास भनेको बिदा लिनु अथवा आराम गर्नु। बेन्क्योसीमास भनेको अध्ययन गर्नु, पढ्नु, अध्ययन गर्नुलाई हामी बेन्क्योसीमास। बेन्क्योसीमास भनेको अध्ययन गर्नु। ओवारीमास भनेको अन्त्य गर्नु अथवा सकाउनुलाई के भनिन्छ? ओवारीमास। ओवारीमास भनेको अन्त्य गर्नु, सकाउनु। ओकीमास भनेको उठ्नु, नेमास भनेको सुत्नु। ओकीमास भनेको उठ्नु, नेमास भनेको सुत्नु। हाताराकीमास भनेको काम गर्नु। हाताराकीमास भनेको काम गर्नु। यासोमीमास भनेको आराम गर्नु अथवा बिदामा बस्नु, बिदा लिनुलाई यासोमीमास भनेर भनिन्छ। बेन्क्योसीमास भनेको अध्ययन गर्नु, अध्ययन गर्नु। बेन्क्योसीमास भनेको अध्ययन गर्नु। ओवारीमास भनेको अन्त्य गर्नु अथवा सकाउनु। ओवारीमास, ओवारीमास भनेको अन्त्य गर्नु, सकाउनु भन्ने हुन्छ। यसै गरी देपातो भनेको डिपार्टमेन्ट स्टोर। देपातो भनेको डिपार्टमेन्ट स्टोर। देपातो भनेको डिपार्टमेन्ट स्टोर। गिन्को भनेको ब्याङ्क। गिन्को भनेको ब्याङ्क। गिन्को भनेको ब्याङ्क। युबिन क्योकु भनेको हुलाक कार्यालय। युबिन क्योकु भनेको हुलाक कार्यालय। गिन्को भनेको ब्याङ्क, गिन्को भनेको ब्याङ्क। युबिन क्योकु भनेको हुलाक कार्यालय। युबिन क्योकु भनेको हुलाक कार्यालय। तोस्यौ खान भनेको पुस्तकालय। तोस्यौ खान भनेको पुस्तकालयलाई तोस्यौ खान भनेर भनिन्छ। यसै गरी बिज्युचु खान भनेको कला सङ्ग्रहालय। बिज्युचु खान, बिज्युचु खान भनेको कला सङ्ग्रहालय। कला सङ्ग्रहालयलाई हामी बिज्युचु खान भनेर भन्छौँ। देपातो, देपातो भनेको डिपार्टमेन्ट स्टोर। गिन्कौ भनेको ब्याङ्क, गिन्कौ भनेको ब्याङ्क। युबिन क्योकु भनेको हुलाक कार्यालय। युबिन क्योकु भनेको हुलाक कार्यालय। तोस्यौ खान भनेको पुस्तकालय अथवा लाइब्रेरीलाई के भन्छौँ? तोस्यौ खान। तोस्यौ खान भनेको पुस्तकालय, लाइब्रेरी। अनि बिज्युचु खान भनेको कला सङ्ग्रहालय। बिज्युचु खान भनेको कला सङ्ग्रहालय। यसै गरी इमा भनेको अहिले, अहिले रिसेन्टली भन्नु पर्यो भने अहिले, अहिलेलाई इमा, इमा भनेको अहिले। जी भनेको बजे, बजे, जी भनेको बजे, समयलाई हामी जी भन्छौँ। फुन भनेको मिनेट। फुन र पुन भनेर चाहिँ मिनेटलाई बुझाउँछ। फुन र पुन। फुन भनेको मिनेट। हान भनेको आधा, आधा, आधा भनेको हान। हान बुन भनेको आधा मिनेट भन्ने हुन्छ नि, जस्तो हान बुन भनेको आधा मिनेट। यसै गरी नान्जी भनेको कति बजे, नान्जी भनेको कति बजे, नान्जी भनेको कति बजे। नानपुन भनेको कति मिनेट, नानपुन भनेको कति मिनेट। अनि गोजेन भनेको बिहान, एएमलाई हामी गोजेन भन्छौँ। एएम भनेको बिहान, गोगो भनेको दिउँसो, पिएम। 12 बजेभन्दा अगाडिको समयलाई हामी गोजेन भनेर भन्छौँ, एएम, र गोगो भनेको पिएम। यसै गरी आशा भनेको बिहान, आशा, आशा भनेको बिहान, आशा भनेको बिहान। हिरु भनेको दिउँसो, हिरु भनेको दिउँसो। यसै गरी बान भनेको साँझ, साँझको समयलाई बान भनेर भनिन्छ। यौरु भनेको बेलुका, यौरु भनेको बेलुका, बान भनेको साँझ। नान्जी भनेको कति बजे, नान्जी भनेको कति बजे। नानपुन भनेको कति मिनेट, नानपुन भनेको कति मिनेट। यसै गरी गोजेन भनेको बिहान, गोगो भनेको दिउँसो, आशा भनेको बिहान, हिरु भनेको दिउँसो अनि बान भनेको साँझ र यौरु भनेको बेलुका। बान भनेको साँझ र यौरु भनेको बेलुका। यसै गरी किनौ भनेको हिजो, किनौ किनौ भनेको हिजो, किनौ भनेको हिजो, केउ भनेको आज, किनौ भनेको हिजो, किनौ भनेको हिजो, केउ भनेको आज, केउ भनेको आज। आसिता भनेको भोलि, आसिता भनेको भोलि। आसाते भन्यो भने फेरि पर्सि। आसिता भनेको भोलि, आसाते भनेपछि पर्सि। ओतोतोइ भनेको अस्ति, ओतोतोइ, ओतोतोइ भनेको अस्ति। माई आशा भनेको हरेक बिहान, हरेक बिहान। माई आशा भनेको हरेक बिहान। माइबान भनेको हरेक साँझ। बान भनेको साँझ भनेका थियौँ हामी। माइबान भनेको हरेक साँझ, माइबान भनेको हरेक साँझ। माइनिची भनेको हरेक दिन, प्रत्येक दिनलाई हामी माइनिची भनेर भन्छौँ। किनौ भनेको हिजो, किनौ भनेको हिजो, केउ भनेको आज, किनौ भनेको हिजो, केउ भनेको आज। आसिता भनेको भोलि, आसिता भनेको भोलि, आसाते भनेको पर्सि, आसाते भनेको पर्सि। यसै गरी ओतोतोइ भनेको अस्ति, ओतोतोइ भनेको अस्ति। माई आशा भनेको हरेक बिहान, माई आशा भनेको हरेक बिहान। माइबान भनेको हरेक साँझ, माइबान भनेको हरेक साँझ। यसै गरी माइनिची भनेको हरेक दिन अथवा प्रत्येक दिन, माइनिची भनेको प्रत्येक दिन। यसै गरी गेचुयोबी भनेको सोमबार, गेचुयोबी भनेको सोमबार, गेचुयोबी भनेको सोमबार। खायोबी भनेको मङ्गलबार, गेचुयोबी भनेको सोमबार, खायोबी भनेको मङ्गलबार, खायोबी भनेको मङ्गलबार। सुयोबी भनेको बुधबार, खायोबी भनेको मङ्गलबार, सुयोबी भनेको बुधबार, सुयोबी भनेको बुधबार। मोकुयोबी भनेको बिहिबार, मोकुयोबी, मोकुयोबी भनेको बिहिबार। किन्योबी भनेको शुक्रबार, किनयोबी भनेको शुक्रबार, किनयोबी भनेको शुक्रबार। यस्तै गरी दोयोबी भनेको शनिबार, किन्योबी भनेको शुक्रबार, दोयोबी भनेको शनिबार अनि निचियोबी भनेको आइतबार। निचियोबी भनेको आइतबार, गेचुयोबी भनेको सोमबार, निचियोबी भनेको आइतबार, गेचुयोबी भनेको सोमबार। खायोबी भनेको मङ्गलबार, खायोबी भनेको मङ्गलबार। सुयोबी भनेको बुधबार, सुयोबी भनेको बुधबार। मोकुयोबी भनेको बिहिबार, मोकुयोबी भनेको बिहिबार। किन्योबी भनेको शुक्रबार र दोयोबी भनेको शनिबार, किन्योबी भनेको शुक्रबार र दोयोबी भनेको शनिबार। यसै गरी नानयोबी भनेको कुन बार, नानयोबी भनेको कुन बार, नानयोबी भनेको कुन बार। नानबान भनेको कुन नम्बर अथवा कति नम्बर, नानबान भनेको कुन नम्बर, नानबान भनेको कुन नम्बर। खारा भनेको देखि, खारा भनेको देखि, मादे भनेको सम्म, खारा भनेको देखि, खारा भनेको देखि, मादे भनेको सम्म, खारा भनेको देखि, मादे भनेको सम्म। तो भनेको र अनि, तो भनेको र अनि। नानयोबी भनेको कुन बार, नानबान भनेको कुन नम्बर, नानबान भनेको कुन नम्बर। खारा भनेको देखि, मादे भनेको सम्म, खारा भनेको देखि, मादे भनेको सम्म। तो भनेको र अनि, तो भनेको र अनि। कोचिरा भनेको यतातिर, कोचिरा भनेको यतातिर। ताइयन देश्ने भनेको गाह्रो छ नि है। कोचिरा भनेको यतातिर, कोचिरा भनेको यतातिर। ताइयन देश्ने गाह्रो छ है, गाह्रो छ नि है भनेर ताइयन देश्ने, ताइयन देश्ने भनेको गाह्रो छ नि है, ताइयन देश्ने गाह्रो छ नि है। एदो भनेको ए, हेर्नु है, ए हेर्नु है भनेर भन्दा एदो, एदो भनेको ए हेर्नुहोस् है। यसै गरी ओने गाइसीमास भनेको अनुरोध गर्छु, ओने गाइसीमास भनेको अनुरोध गर्छु, ओने गाइसीमास भनेको अनुरोध गर्छु।
कोचिरा भनेको यतातिर, ताइएन देशने भनेको गाह्रो छ नि है, गाह्रो छ नि है भनेर भन्नु पर्यो भने ताइएन देशने। एदो भनेको ए हेर्नुहोस् है भनेर भन्नु पर्यो भने एदो। यसै गरी ओने गाइसी मास भनेको अनुरोध गर्छु, ओने गाइसी मास भनेको अनुरोध गर्छु। यसै गरी न्युयोर्कु भनेको न्युयोर्क, न्युयोर्कु भनेको न्युयोर्क, न्युयोर्कु भनेको न्युयोर्क। यसै गरी बेकिङ भनेको बेजिङ, पेकिन भनेको बेजिङ, पेकिन भनेको बेजिङ, पेकिन भनेको बेजिङ। रोन्दोन भनेको लन्डन, रोन्दोन भनेको लन्डन, रोन्दोन भनेको लन्डन। अनि पाङकोकु भनेको ब्याङ्कक, पाङकोकु भनेको ब्याङ्कक, पाङकोकु भनेको ब्याङ्कक। र यसै गरी रोसेन दुरेजो भनेको लस एन्जलस, रोसेन दोरुजु भनेको लस एन्जलस, रोसेन तोरुजु भनेको लस एन्जलस। अनि यसै गरी दोमो आरिगातो गोजाइमास भन्यो भने धेरै धेरै धन्यवाद, दोमो आरिगातो गोजाइमास भन्यो भने धेरै धेरै धन्यवाद, दोमो आरिगातो गोजाइमास भन्यो भने धेरै धेरै धन्यवाद। आजलाई यति नै। च्याप्टर 4 को मिनिङहरू चाहिँ यही सकिएको छ र च्याप्टर 5 का मिनिङहरू लिएर हामी छिट्टै उपस्थित हुनेछौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला र अन्य कस्ता भिडियोहरू तपाईँलाई आवश्यक छ त्यो पनि तपाईँले कमेन्टमा बताउनुहोला। आजलाई चाहिँ सायोनारा ज्यामाता आसाते आसिता, भोलि पर्सि भेटौँला।